ओ मार्छ्याप, बजारमा त ठुलो गाई गुई चाहिँ हल्ला चलिरहेछ त, अनि मास्टरले चाहिँ बल्छीलाई, बल्छीले मास्टरलाई किक आउट गर्यो भन्छ नि, के हो?
अहिले अरे मान्छे मलाई ठिकलान छोडे, बजारको कुरा सुन्ने हो, कान समात्ने हो, कागले कान ल भनेर कागको पछि कुद्ने होइन बाबु, कान समात्ने मेरो होइन बाबु तेरो।
भनेपछि यहाँ समात्नु पऱ्यो यसरी।
लोकप्रिय टेलिभिजन श्रृङ्खला जुठेबाट हास्य कलाकार राजु मास्टर बाहिरिएका छन्। सामाजिक सञ्जाल मार्फत एक भावुक स्ट्याटस लेख्दै उनले श्रृङ्खलाबाट आफ्नो बहिर्गमनको जानकारी दिएका हुन्। राजु मास्टर जुठेमा गोथे नामक हास्य पात्रको भूमिकामा देखिँदै आएका थिए। उनी श्रृङ्खलामा मरिचमान श्रेष्ठ बल्छि धुर्बेसँग मिलेर लेखन, निर्देशन र अभिनयको समेत जिम्मेवारी सम्हालिरहेका थिए। पोस्टमा उनले लेखेका छन्, जुठे सिरियलको एक पात्र, अझै भनौँ सासाना भाइबहिनीहरूको र बुढाबुढी भएका बाआमाहरूको अनुहारमा हाँसो छर्ने पात्र गोथे अबको लागि श्रृङ्खलामा टुङ्गिएको छ। उनले अहिलेसम्मको यात्रामा साथ दिने सबै कलाकारहरू र दर्शकहरूलाई मुरीमुरी धन्यवाद व्यक्त गरेका छन्। उनले भनेका छन्, भगवान रूपी दर्शकहरूको मायाले नै गोथे बनेको थियो। अब यो पात्रको यात्रा जुठेमा सकिएको छ। राजु मास्टरको बहिर्गमनले श्रृङ्खलाका दर्शकहरूमा निराशासँगै भावनात्मक प्रतिक्रिया समेत देखिएको छ। जुठे एक लोकप्रिय हास्य सामाजिक सिरियल हो, जसले ग्रामीण जीवनशैली, सामाजिक सन्देश र हास्य व्यङ्ग्यमार्फत दर्शकको मन जित्दै आएको छ।
ओ मार्छ्याप, बजारमा त ठुलो गाई गुई चाहिँ हल्ला चलिरहेछ त, अनि मास्टरले चाहिँ बल्छीलाई, बल्छीले मास्टरलाई किक आउट गर्यो भन्छ नि, के हो?
अहिले अरे मान्छे मलाई ठिकलान छोडे, बजारको कुरा सुन्ने हो, कान समात्ने हो, कागले कान ल भनेर कागको पछि कुद्ने होइन बाबु, कान समात्ने मेरो होइन बाबु तेरो।
भनेपछि यहाँ समात्नु पऱ्यो यसरी। सम्बन्ध टुटेको मान्छे यसरी बस्दैन होइन, पहिलो कुरा। र हाम्रो प्रिय दर्शकहरूलाई थाहा भइसकेको छ, सम्बन्ध टुटेको मान्छे जुटेमा सँगै खेल्दैन, त्यो कुरै भएन। अब अर्को कुरा गर्नुहोस्।
स्वागत छ हजुरलाई।
धन्यवाद। मैले नि यही कुरालाई फेरि कोट्याएँ, सम्बन्ध टुटेको मान्छेहरू अदालतमा भेटिन्छ, यसरी प्रोग्राममा भेटिँदैन होइन। त्यही भएर हाम्रो सम्बन्ध एकदम राम्रो छ। दर्शकलाई हामीले धेरै ठाउँमा धेरैचोटि भन्नु पर्यो होइन, यो अब त भन्दा भन्दा नै वाक्क भइसक्यो, कति भन्नु जस्तो भइसक्यो।
भाइले त कतिपल्ट त
र तपाईँहरूको यो प्रश्न आइरहँदाखेरि चाहिँ पैसामा कुरो नमिलेर हल्का रमाइलोबाट चाहिँ जोडी छुटेको हो भन्ने चाहिँ अलिकति चर्चामै आयो, त्यो कुरो चाहिँ के हो?
कसरी थाहा पाउनु भयो? कसरी थाहा पाउनु भयो?
हामीलाई थाहा छैन, तपाईँलाई कसरी थाहा भयो?
होइन, यो यस्तो हो, हाँसो मजा एक ठाउँमा छ होइन।
होइन, त्यस्तो होइन,
हामी खालि के हो भन्दाखेरि दुईजना मान्छेले हल्का रमाइलो बनायौँ, जुठे बनायौँ, त्यसपछि हामीसँग अझै टाइम छ क्या, अर्को पनि केही गरौँ न, उसो नि एउटाले एउटा सम्हाल्नु, एउटा एउटा सम्हाल्नु भनेर त्यसरी काम गरे। त्यो यो मैले अघि नै एक ठाउँ भनेको थिएँ, यो हाम्रो समाज चाहिँ छुट्यो टुट्यो फुट्यो भन्दा एकदम रमाउने समाज हो होइन। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ ठुलो इस्यु बनाएर चाहिँ हेडलाइनहरू बनिदिए, त्यति मात्रै हो।
इस्यु भन्यो
त्योभन्दा अरू त के के हो र दाइ, के छ?
केही पनि होइन। यसो हो, मैले अघि भर्खर एउटा क्यामेरामा बोलेको थिएँ, पढ्न कतिसम्म भन्छु अरे, अघि भर्खर एउटा क्यामेरामा भनेको थिएँ, हामी नेपालीको बानी कस्तो भइदियो भने जहाँ भत्काइरहेछ डोजरले त्यहाँ मान्छे झुम्म हुन्छौँ कि होइन, जहाँ बनाइरहेछ कुनै एउटा इन्जिनियरले एउटा घरको डिजाइन निकालिरहेछ त्यहाँ कोही पनि मान्छे हुँदैन।
मैले तिर्नु छ र केही पैसा छ भन्नु, पैसा तिर्नु छ,
हामी नेपाली कस्तो भइदियो, जसको भत्किएको छ, जसको बिग्रिएको छ त्यो कुरो हेर्न खोज्ने होइन, अनि त्यहाँ झुम्मिने त्यो बानी बढी भयो। त्यो भएकै भएर यसको नतिजा आज हामी दुईजना शिकार भयौँ। हामी न भत्केका छौँ न बिग्रेका छौँ, तर बजारमा हल्ला चाहिँ ए छुट्यो अरे, पैसाको कारणले भयो अरे, यसो रे उसो रे होइन। अनि त्यो बेड जुन त्यो हामीले बजाएको उसको कारणले हामी जुन कारागारमा परियो त्यसले छुटेको अरे, त्यहाँभित्र छिरेपछि तिनीहरू छुट्यो अरे, त्यो भएर छुटेको केही पनि होइन होइन। हामी सँगै छौँ, सँगै नभएको भए छुटेको भए मैले अघि नै भनिहालेँ हामी अदालतमा हुन्थ्यौँ, एउटाले अर्कोलाई मुद्दा हालिरहेको हुन्थ्यौँ। हामी सँगै छौँ, सँगै प्रोजेक्ट गरिरहेको छौँ। एउटै कुरा के हो भने मैले एउटा सकस भन्ने सिरियल गरिरहेको छु, हल्का रमाइलो उसले चलाइरहेको छ, जुठे दुईजनाले चलाएको छौँ, त्यति मात्रै हो, अरू केही पनि होइन।
के बोल्नुहुन्छ?
कहीँ कतै जुठे पनि अब छुट्टा छुट्टै हुने त होइन।
त्यो त यस्तो हो क्या, मेरो अब के भन्नु दाइ हो र।
तपाईँहरूले जति दर्शकलाई विश्वास दिलाएर भन्नुभएको छ, कहीँ न कहीँ मनमा अलिकति चिसो नपसिकन छुट्टा छुट्टै गरौँ भन्ने त भएन होला नि। यसरी राम्रो दुईजनाले गर्दाखेरि सिरियलले पनि पिकअप ल्याएको थियो, हल्का रमाइलोको एउटा ब्रान्ड पनि थियो।
हल्का रमाइलो खस्किया छैन नि, छ आफ्नो भ्युज आफ्नो दर्शक, हामी सँगै छौँ। जस्तै मैले चाहिँ एउटा क्यामेरामा कुरा गरेको थिएँ, एउटै हो कि हामी दुईजनाले हल्का रमाइलो र जुठे गरिरहँदा दुईजना हो नि त, एकजनाले दुईवटा प्रोजेक्ट गरे होइन नि त होइन। हामी दुईजनाले दुईवटा प्रोजेक्टमा मिनिमम पनि हामीले 25 दुना 50, 50जनालाई काम दिइरहेको थियौँ। एउटा काम थपौँ, किनभने हामी जुठे प्रायः जुठे खिच्दाखेरि हामी 10 भाग खिच्छौँ, 10 भाग भनेको 2.5 महिना हो।
हल्का रमाइलो हप्तामा एक दिन हुन्छ, बाँकी अब सधैँ अब क्यामेरामै बोल्दै हिँडेर नि भएन, घरको चुलो पनि बोल्नु पर्यो। र हामीसँग धेरै कलाकारहरू काम गर्न रहर गर्नुहुन्छ। बाबु अहिले भर्खर यहाँ बा हुनुहुन्छ, लक्ष्मण बा, बाबु हामीलाई पनि सम्झिन खोइ त, तिमीहरू सबैलाई काम दिएको छौ, हामीलाई पनि भन्नुहुन्छ। त्यति सिनियर कलाकारहरू, त्यत्रो बुवा जस्तो मान्छेले हामीसँग बाबु तिमीहरू चाहिँ काम गर्न रहर छ भन्दाखेरि हामीलाई के हुन्छ, एउटा प्रोजेक्ट थपौँ नि त होइन। र एउटा पारिवारिक अहिले बाढी आइरहेछ, यो बाढीमा चाहिँ एउटा पारिवारिक म थप्छु त हल्का रमाइलो। अब हामी त जन्मेकै हल्का रमाइलो, जन्मेकै कमेडीबाट हो, हामी कमेडी नछोडौँ, एउटा हल्का रमाइलो गरौँ, तर तिनजना के अरे दुईजना तिनैतिर चाहिँ नखेलौँ, दुईटातिर खेलौँ, जुठेमा सँगै गरौँ। अनि म सकस गर्छु, तँ हल्का रमाइलो गर। कुनै दिन त्यति साह्रै नै विवाद आयो, ल ए छुटेको रहेछन् भन्यो भने म नि आएर हल्का रमाइलोमा खेल्छु दुई चार भाग, तँ नि आएर
मैले खेलाउँदिनँ त्यो त, खेल्न आए पैसा लान्छ अनि समस्या छ।
होइन सकसमा पनि त पनि आइहाल्छस्।
मलाई त यस्तो छ क्या, सुन्नु न, म यो त म यस्तो के अरे हल्का रमाइलो म चाहिँ राख्दिनँ, किनभने पैसा डिमान्ड धेरै गर्छ होइन, म तिर्न सक्दिनँ होइन।
अब त्यो चाहिँ अब यो बोल्दै दिन्न, यस्तो गर्छ यस्तो नि झगडा हुन्छ र अनि सकसमा त रुना धुनै गर्नै सक्दैन, किन राख्नु होइन।
समग्रमा हामीलाई माया गरिदिनु भएको छ यही कुरा
रमाइलो एउटा ठाउँमा छ होइन, दर्शकको माया पाएका छौँ। हल्का रमाइलो मैले छुटेर घटेको पनि छैन होइन, सँगै छौँ। बाँकी कुरा बजारका कुरा हामी सुन्ने होइन कि हामी काम गर्छौँ।
ओके, कमेन्टमा चाहिँ राजु मास्टर चाहियो भनेर हल्का रमाइलोमा जसले भनेका छन् उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई अहिलेसम्म मेरी बासी हेर्दाखेरि माग्ने बुढो चाहियो भन्ने कमेन्टहरू 90% छ मेरी बासीमा, हो मान्नुहुन्छ नि होइन। कमेन्टमा दर्शकको त्यो माया हो, हामीले कमाएको त्यही त हो नि। हल्का रमाइलो जन्माउँदाखेरि सँगै भएर जन्माइयो। अब केही समय म भइनँ होला, एउटा आफै जन्माएको छोरो त विदेश जान्छ, 2-4 वर्ष गएर पढ्छ भने अब छिमेकीले आएर तेरो छोरो चाहियो खोइ त, एउटा पूजा पनि आएन त भन्छ नि त। अब ऊ पढेर आउँछ त, फेरि
के राम्रो दिनुभयो अहिले चाहिँ, कहिले काहीँ राम्रो बोल्नु
पढेर आउँछ त, 2-4 वर्ष पढेर आउँछ त। 2-4 वर्ष छुट्टिँदैमा ए बाउ छोराको चाहिँ काटा मारै भएछ, बाउले चाहिँ मुद्दा हाल्यो अरे छोरोले मुद्दा हालेर भनिदिने, अनि तपाईँ पत्याउने, तपाईँहरू जस्तो मिडियाले पत्याउनु भएन कि
कुरो बुझ्नुभयो नि,
होइन।
र यो जोडी अहिले जसरी सहकार्य गरिरहेछ जुठेमा, माग्ने बुढा र धुर्मु छुट्टिएको जस्तो होइन, हामीले त्यसरी बुझ्दा हुन्छ त्यसो भए।
कुरै बुझ्नु भनेको त यार तपाईँको एन्सर क्वेसन नै मिलेन के। क्वेसन कसरी मिलेन भने जुठे हेरिरहनु भएको होइन, अब यस्तो मजाले अहिले पनि हप्तामा 2 मिलियनले 24 घन्टामा 1 मिलियनले हेर्नुहुन्छ, 20 लाख 25 लाख मान्छेले हेरिरहनु भएको सँगै छौँ त। अब कहाँ त्यो क्वेसन नै मिलेन क्या बुढा, मिल्दै मिलेन।
छुटेको भन्ने कुरै मिलेन।
अब हामीले भनिसक्यौँ त त्यो नेपाली समाज नै यसको बिग्रियो रे भन्दा क्या मजा आहा भन्ने समाज हो क्या यो हाम्रो होइन।
अझै एउटा उदाहरण चट्टो मिठो दिन्छु। गर्मीको मौसममा टिन भन्छौँ नि गाउँमा, टिन तातिरहेको क्लासमा बस्दाखेरि सरले पढाउँदा हाई हाई गरेर आउँछौँ कि हामी स्टुडेन्ट होइन, हामी त्यो मध्ये म पनि स्टुडेन्टको त्यो बेलाको कुरा गरेँ।
तपाईँको त पढाइको हिसाबले त्यही नै।
तर त्यो एकजना सरले फ्याट नराम्रो कुरो त्यो हाई गरेको बेला बोलिदिनु भनेको सबको ध्यान त्यहाँ जान्छ कि। त्यति राम्रो कुरा सुनाउँदा कसैले सुने आउँदैन, सबै हाई हाई गरेर आउँछ नि। त्यति गर्मी छ, हाई आयो ठिक छ, तर एउटा शब्द अलिकति नराम्रो बोलिदियो भने सबको ध्यान ए यो सरले के बोल्यो। हामी त्यस्तो छौँ कि नराम्रो कुरो यति छिटो फैलिन्छ कि राम्रो कुरो त्यसरी फैलियोस् न, देश कहाँ पुग्थ्यो, हाम्रो नेपाली फिल्म इन्डस्ट्री कहाँ पुग्थ्यो, सिरियल कहाँ पुग्थ्यो, म्युजिक भिडियोहरू अब ऊ अस्ति ऊ खेल्यो भ्युज गएन यस्तै
अहिले आएर मलाई सोध्थ्यो यार, मलाई के थाहा भयो न्यु इयरमा आएको गीतहरू सबैभन्दा धेरै भ्युज जाने मेरो गीत हो।
भनेको अब
तर म गायक होइन, राम्रो माया गरिदिनु भयो होइन, धेरै गीतहरू आएको थिएँ होइन।
होइन यस्तै यस्तै गायकले गर्दा त हो नेपालको त्यो सङ्गीत अगाडि जानै सकेन कि
यसो गरौँ उहाँसँग मात्रै लिनु, अब चाहिँ साँच्चीकै झगडा पऱ्यो हो क्या होइन।
होइन।
तपाईँलाई कस्तो लाग्यो तपाईँ भन्नु त, होइन हाँस्यो भने गीत कस्तो लाग्यो?
सुन्नु भएकै छैन नि, सुन्नु भएकै सुन्ने ठाउँमा हाल्नु पऱ्यो नि त भाइ, कहाँ पुगेको छ कोही, मैले पनि सुने होइन, म्युजिक भिडियो फोटो हेरे हो होइन।
यस्तो छ यार,
यस्तो हो, रमाइलो है, फेरि यसलाई अन्यथा नलिनु होला।
म हिँडिदिन्छु भने चाहिँ डराएँ दाइ,
नेपाली गीत सङ्गीत चाहिँ मात्रै होइन, नेपालीपन भएका सबै चिजहरू दर्शकको माया पाएका छौँ हामी। यत्रो ठुलो बजार भनौँ न, इन्डियाको बजारलाई चाहिँ हामीले जित्न खोज्छौँ, त्यो त सक्दैनौँ, तर पनि हामीलाई साथ दिनुभएको छ दर्शकले, त्यो चाहिँ ठुलो कुरा हो
अब तपाईँभन्दा बल्छि धुर्बे कस्तो व्यक्ति हो भनिदिनु नि त, तपाईँले सङ्गत गरेको हिसाबले कलाकारितामा लामो समय तपाईँहरू सहकार्य गर्नुभयो, कस्तो व्यक्ति हो बल्छि?
होइन। बल्छि कस्तो भनेर मैले अब क्यामेराको यत्रो क्यामेराको अगाडि भन्दाखेरि मलाई पङ्गु भन्छन्, कालो कालो, हाइट नभएको, निच्च हाँस्दा दाँत मात्रै देखिने, तर एकदम मिलनसार। लास्टको शब्दले मिलाएको छु है भाइ, एकदमै मिलनसार।
लास्ट नआएको भए अहिले
र अर्को कुरो मैले क्लियर गरिदिइहालेँ, बल्छि धुर्बे राजु मास्टरको हिसाब नमिलेर छुट्याएका उनीहरू, ए तपाईँले सोध्न जान्नु भएन, सोध्नु पनि बिर्सिनु भयो होला, मैले भनिदिएँ।
मैले पैसा भनिसकेको छु।
ए हो पैसा भने ए अँ ठिक छ, त्यो कारणले नै होइन, एकदम हिसाब किताबमा क्लियर।
आइसक्यो आइसक्यो।
मैले यो कुरामा जोड्दै थिएँ, हिसाब किताबमा क्लियर मान्छे
लिनु पनि छ कि छैन?
होइन। लिन त 2-4 हजार होला, तर टिपेर राखेको छु, कहाँ छोड्छु र, उसले पनि छोड्दैन नि। हेर्नु न मोबाइल पैसा लिनेको बनाउ त। सुटिङमा छु भन् भाइ, सुटिङमा छु भन्, तैँले भन्ने त्यही हो।
मेसेज आएको थियो चाहिने
ल ठिक छ, ठिक छ, ल त्यो त
कस्तो मान्छे हौ भनिन्छौँ है हामी, कस्तो मान्छे हौ भन्नुहुन्छ।
होइन। मलाई चाहिँ मेरो यो सहकार्यमा हामी लगभग 15 वर्ष भएन, 15 वर्ष हामी सहकार्य गऱ्यौँ। सहकार्यमा मेरो लागि मेरो आफ्नो, मैले त उसलाई त आन्ध्र आन्ध्र यसको दायाँ ठुलो आन्ध्र यहाँनिरबाट गएको छ, कान्छो सानो आन्ध्र यहाँबाट गएको छ भन्ने थाहा छ नि त। उसको बुढी करुणाले भन्दा बढी मैले चिनेको छु कि होइन। र यदि सम्बन्ध चिसिन्थ्यो, उसँग कुरो मिल्थेन भने 15 वर्ष किन 15 मिनट मान्छे गाडी कुर्न सक्दैन, धुलो आएर ए 15 घाम लाग्यो 15 मिनट भइसक्यो आएन तँ ए भयो जाम्बो भन्छ। हामी 15 वर्ष किन सँगै छौँ त भने कुरो मिलेर त सँगै छौँ त, एकअर्काले चिनेर त सँगै छौँ त होइन र। म मात्रै धेरै बोलेँ क्या अब बोल्न कि आउँदैन बोल्न?
राजु मास्टर कस्तो व्यक्ति हो तपाईँ पनि भनिदिनु नि त।
राम्रो
राम्रो भन्नु भन्छ पहिले होइन।
भन्न
होइन दाइले भनिहाल्नुभयो त्यही हो। मलाई मेरो परिवारपछि जस्तो अहिले मेरो बुढीको कुरा गर्नु दाइले, बुढीलाई भेटेको 10 वर्ष भयो, दाइलाई भेटेको 15 वर्ष भयो होइन। र कति लाग्छ घरमा बिताउने समय त यत्तिकै छँदैछ, तर त्योभन्दा धेरै टाइम दाइले र मैले बिताइयो नि त। कहाँ प्रोग्राममा जाँदा, कहाँ स्क्रिप्टमा बस्दा, कहाँ सुटिङमा बस्दा, त्यो कारणले गर्दाखेरि मलाई दाइ मन नपर्ने, दाइलाई म मन नपर्ने भए त सहकार्य नै हुन्थेन। र अहिले जुन सहकार्य टुट्यो भन्ने कुरा चाहिँ खालि यसरी काम गरौँ न भनेर हामी अलिकति त्यो मात्रै भएको, त्यसमा त्यहाँ पैसा धेरै थोरै भएर नै नि केही नि होइन। त्यो कारणले गर्दाखेरि समग्रमा राम्रो मान्छे हो दाइ।
कस्तो समग्रमा भने सिधै राम्रो भन्न, समग्रमा राम्रो भन्नु।
ल राम्रो राम्रो होइन होइन होइन, त्यो नराम्रो गुण थियो भनेदेखि म 6 महिना नि दाइसँग टिक्दिनँ, दाइ पनि मसँग टिक्दैन क्या, यसरी बुझ्नुहोस् न।
एकअर्का।